योबाट यो कसरी आएको? बाई ए बराबर 0 हुन्छ। अनि यसलाई चाहिँ यहाँ 2ab को रूपमा गर्ने हो, यसलाई 2 इन्टु हैन b by 2a times x plus b by 2a को होल स्क्वायर, तर यो आफूले मन परी थप्या हुनाले मन परी घटाउनु पनि पर्यो,
अलिकति तल
जवान मान्छेलाई खट्यो भन्दा
अनि प्लस सी बाई ए छँदैछ इक्वल टु 0। यो गर्दा केही फरक परेन, आखिर यहाँ 2 2 काटियो, बी बाई ए एक्स नै रह्यो, यति थप्या हो त यति घटाइया पनि छ, प्लस सी बाई ए आइसक्यो।
खेल्छु भने सबै बास भइहाल्छ।
त यति यो पार्ट के हुन गयो, x plus b by 2a को होल स्क्वायर हुन गयो।
कति तल ल्याउला?
यो उता गएर b square by 4a square भइहाल्छ, माइनसको छ उता गएर प्लस, ऊ चाहिँ प्लस सी बाई ए थियो त माइनस सी बाई ए हुन्छ। अब यसलाई चाहिँ x plus b by 2a को होल स्क्वायर बराबर यहाँ चाहिँ एलसिएम आउँदैछ कति, 4a square C आउँदैछ, अर्थात् यहाँ b square
4a मात्रै हो, 4a square मात्रै
4A
ए सी कहाँ हो, यो त ए हो, 4ac LCM आउँदैछ, b square minus 4ac
माथिको 4a square मात्रै, 4a square
4a square, 4a square LCM आएपछि b square minus एउटा ए काटियो 4ac रह्यो। त अब हामीले taking square root on both side लिँदा x plus b by 2a यहाँ वर्गमूल हटाउँदा यहाँ प्लस माइनस लिनुपर्ने हुन्छ, हुन्छ नि, त b square minus 4ac upon 2a भयो, ए 4a स्क्वायरै भयो, तर पछि ल्याउँछु म बाहिर। त यहाँ यसो गर्दाखेरि x equal to minus b by 2a plus minus 1 by 2a, यो यहाँबाट 2a आयो, अनि under root b square minus 4ac बच्यो, 2a as a होलमा एलसिएम आयो, माइनस b plus minus, यसरी आया हो यो, ठिक छ।
पढेर गइरह मान्छे बस्न सकेन 11 12 जानुपर्छ 9 10 त गाह्रो छ।
एक्स यो आया हो त योले दिने भने रुट, यसले दिने रुट भर कसमा पर्छ कि यसमा,
11
यसको अनुहार कस्तो हुने भन्ने कुरा यो भित्रको क्वान्टिटीले डिटरमाइन गर्छ, यसलाई भनिन्छ डिस्क्रिमिनेन्ट।
12 जानु टेन्सन तल 11 12 जसले आउँदैन
त अब यसको नेचर अफ रुट जस्तो हुन सक्छ question, write the nature of roots भन्यो भने म यहाँ लेखिदिन्छु, write the nature of roots
9 10 त गाह्रो छ। 11 12 त के
of the quadratic equation भन्यो भने एउटा त हुन्छ nature
जति दिएसम्म गरिहाल्नु।
B square minus
if b square minus 4ac equal to 0।
11
ल पहिला जिरोकै केस गरिदिउँ है, कहिलेकाहीँ यो के आइदिन सक्छ, जिरो आउन सक्छ। त्यो जिरो आयो भने प्लस लिँदा माइनस लिँदा केही आपत्ति हुँदैन, सिङ्गल रुट हुन्छ। Then the quadratic equation has
single
single
and real
real root, rational नि हुन्छ, रियल लेखिदिए भइहाल्यो, त्यो रेसनलको पछि नलागे। दोस्रो केस हुन सक्छ if b square minus 4ac positive त आयो, एज वेल एज पोजिटिभ मात्र नभएर पर्फेक्ट स्क्वायर पनि आयो भने, अब हामी यहाँ आफै बनाउन सक्छौँ यसलाई। पोजिटिभ नै आयो, मानौ यो भित्रको क्वान्टिटी 64 आयो, पोजिटिभ पनि हो पर्फेक्ट स्क्वायर पनि हो, भनेपछि त्यसले दुईवटा रुट दिन्छ, दुईवटा रुट मात्र दिँदैन, रेसनल रुट दिन्छ। रेसनल भनेपछि रियल भन्दा पनि अझै भित्र गयो, rational, all rational are real. Then the quadratic equation gives two rational roots which are distinct, जो फरक फरक हुन्छन्, gives two distinct, यहीँ नै लेखिदिउँ न, किन खालि टाइम लस गर्ने, two distinct real roots, two distinct rational roots. तेस्रो केस हुन सक्छ if b square minus 4ac is greater than 0 but not perfect square. Greater than त 0 त भयो, तर ठ्याक्क पूर्ण वर्गमूल भएन भने, जस्तो भित्रको 48 आयो, अब 48 त पूर्ण बाहिर त आउँदैन, त्यति बेला इरेसनल रुट हुन्छन् र अलग अलग हुन्छन् र कन्जुगेट इन पेयर भन्ने कुरा थपिदिनु बेटर हुन्छ। एउटा रुट 2 प्लस रुट 3 आएछ भने अर्को अवश्यमेव 2 माइनस रुट 3 आउँछ।
सर, त्यो then the के हो त्यो quadratic?
Then the quadratic equation, डक्टरको language हो, quadratic equation but not perfect square, then the roots are distinct त हुने नै भए, इरेसनल हुने भए, अनि कन्जुगेट इन पेयर हुने भए, conjugate in pair and conjugate in pair लेख्नुहोस् न। अनि चौथो केस हुन्छ
सर माथि लेख्नु।
if b square minus 4ac is less than 0, यो भित्रको क्वान्टिटी नेगेटिभ आयो ल मानौँ भनेपछि त इमेजिनरी रुट नेगेटिभको वर्गमूलै हुँदैन रियलमा, रियलमा त हुँदैन, इमेजिनरी काल्पनिकमा हुन्छ। Then the roots of quadratic equation are imaginary and conjugate in pair. तिनी पनि कन्जुगेट, एउटा 2 प्लस 3i आएछ भने अर्को 2 minus 3i and conjugate in pair. एउटा 2 प्लस 3i भन्ने रुट आयो भने अर्को 2 माइनस 3i आउँछ। त यस्तो अवस्थामा कहिले कहिले के भन्छ भने तिमीहरूलाई एउटा मात्रै रुट दिया हुन्छ अनि भन्छ फाइन्ड the quadratic equation. एउटा मात्रै रुट दियो भने आफैले बुझ्नुपर्ने हुन्छ कि यो इमेजिनरी रुट हो, इमेजिनरी रुट हो भने कहिले पनि के हुन्छन् रुटहरू कन्जुगेट इन पेयर हुन्छन्। अर्को आफै लेख्ने 2 माइनस 3i। अब दुवैको के निकाल्ने, सम अफ रुट निकाल्ने, प्रोडक्ट अफ रुट निकाल्ने, अनि त्यो जो मैले साँचो लेखेको थिएँ यहाँनिर x square minus sum of roots times x plus product of roots बराबर 0 गर्ने, ठ्याक्क आइदियो। त अब अहिले सोध्या क्वेसनमा यो क्वेसनले सोध्या थियो determine the nature of root, के थियो त्यहाँ मैले यहाँ मेटिहालेँ।
X square minus 6x plus 9
Nature of roots x square minus बराबर 0 यो थियो।
6x plus 9.
त कम्पेयरिङ विथ, पहिला यसलाई क्वाड्रेटिक इक्वेसनसँग कम्पेयर गर्ने, ए कति छ 1, बी कति छ -6, सी कति छ 9। केवल डिस्क्रिमिनेन्ट चेक गरे पुग्छ। It's discriminant check गरौँ, Discriminant b square minus 4ac, त्यो भनेको बी स्क्वायर भन्नाले -6 को square minus 4 into 1 into 9, 36 minus 36 बराबर के आयो 0 आयो। के हुन्छ त्यहाँ भनेको छ हामीले भर्खरै, 0 आउँदा यसको रुट सिङ्गल हुनेवाला छ, त्यति लेखिदिने, real and single. Therefore the roots of given quadratic equation, तपाईलाई रुट निकाल भने होइन, रुट निकाल भन्ने कुरा त 6-7 मै आउँछ, 7-8 मा। त्यो रुटको नेचर कस्तो छ त्यो सोध्या हो। The roots of given quadratic equation is are equal भन्ने नि भयो, are equal
Irrational conjugate and conjugate in होइन, which is contradiction पनि उहाँले।
and real. Imaginary आउने कुरै भएन, रियल आउँछन् र इक्वल आउँछन्। जसो यो यसलाई बुझ्यो हेर्ने, x square minus 3x minus 3x plus 9 बराबर 0 हो नि यो, x common x minus 3 अनि minus 3 common x minus 3 बराबर 0 आयो। त यहाँबाट के आयो x minus 3 x minus 3 बराबर 0, आइदर गर्दा नि त्यही 3 आयो और गर्दा नि त्यही 3 आयो। यस्तो विशेष अवस्था हो। सिङ्गल रुट हुने अवस्थामा जहिले पनि डिस्क्रिमिनेन्टको भ्यालु 0 हुनुपर्दछ, 0 भएन भने सिङ्गल रुट आउँदैन।